नत्र कतिपयले त यस्तो हाँसो रमाइलो के छ भने प्रभु, यो टिका कसरी लगाउनुहुन्छ? कि तपाईँसँग साँचो छ यो टिका लगाउने? अनि यो टिका लगाउने कि साँचो छ कि तपाईँ मुखै धुनुहुन्न कि नुहाउनुहुन्न भन्नुहुन्छ। अब के भनौँ होइन, दिनकै सेम छ, स्केलले नापे जस्तो छ, केही फरक छैन, नि कसरी लगाउनुहुन्छ तपाईँले भनेपछि आज लगाएको प्रमाण चाहिँ तपाईँले देख्नुभयो फेरि।
दिनकै सेम होइन, जसो ठ्याक्कै ठ्याक्कै हामी त एकदम एकदम व्यवहारिक पक्षका कुराहरू जोडिरहेको छ नि त गुरु। हजुरको धेरै कुरा गर्नु बाँकी छ, केही कुराहरू हामीले हाम्रो लास्ट एपिसोडमा नि कोट्यायौँ, केही चिजहरू अझै कोट्याउन बाँकी छ, त्यो हामी केही समयपछि गर्छौँ। बिचमा जोड्न मन लागेको ठ्याक्कै एकदमै धेरै तपाईँलाई मान्छेको रूपमा लिने हेर्ने भनेको चाहिँ एउटा ट्रेडमार्क हुन्छ नि त, सबैको एक एउटा ट्रेडमार्क हुन्छ होइन। हजुरको टिका,
मैले लगाएको टिका।
टिका होइन, अब टिका हाम्रो धर्मसँग सम्बन्धित पनि छ अधिकांश, एउटा सिम्पल ल्याङ्ग्वेजमा भन्दा जस्तो टिका मैले पनि लगाएको छु होइन, हामी कतै पूजापाठ गयौँ, मन्दिर गयौँ, कतै गयौँ यताउति होइन भने घरमै रेगुलर पूजा भइरहेको हुन्छ ल भनेर लगाइन्छ अथवा के हुन्छ।
अच्छा, सिम्पल ल्याङ्ग्वेज भन्दा रातो टिका।
अनि हजुरले यो लगाउने खालको टिका एकदमै रेयर देखिन्छ, एकदमै कम मान्छेहरूले प्रयोगमा गरेको देखिन्छ र हजुरलाई जहिले देखिन्छ फेरि सधैँ यही टिका देखिन्छ होइन। यो मैले एकदमै धेरै मान्छेहरूले हजुर म कतै बसिरहँदाखेरि पनि ए त्यो टिका लाउने कुरो हजुर होइन भन्ने हुन्छ, हो कि भन्नुहोस् त, भन्ने हुन्छ नि त होइन।
हो हो हो,
हजुर अब मानव नर्मल क्याजुअल ड्रेसहरूमा, टी सर्टमा, प्यान्टमा, जिन्समा भइरहँदाखेरि पनि अस्ति हामी तल हाम्रै क्याफेमा बस्दाखेरि ए हजुर हो नि है त्यो टिका लाउने, हो कि भन्नुहोस् त।
चिन्दैन भने मान्छेले। यहीँ कफी। हो।
एकदम हामीले आफैले फेस गरेका छौँ यो चिज होइन। अब त्यो बाहेक अरू इक्जाम्पल दिनै परेन, ठ्याक्कै हजुर र यो टिकाको सम्बन्ध के हो भन्नुहोस् त।
मेरो र टिकाको सम्बन्ध चाहिँ कतिपय सम्बन्धहरू यसरी जोडिँदो रहेछन्, जो सम्बन्ध जोडिएको थाहै हुँदो रहेछ क्या। जब फेभिकल जस्तै चप्किसके पछाडि यसले पारेको सकारात्मक प्रभावले अब हामी छुट्नु हुँदैन भन्ने जस्तो फिल हुँदो रहेछ। टिका र मेरो सम्बन्ध त्यस्तै हो। मैले अरू टिका एज अ यस्तै टिका लगाउँथेँ, अनि मैले जब एकचोटि यो टाइपको टिका लगाएँ अनि मलाई त्यो फरक आफ्नो फेसमा चमक आए जस्तो महसुस भयो, फरक ऊर्जा आए जस्तो महसुस भयो। यो टिका लगाउँदै लगाउँदै गएँ। यसको रमाइलो खिस्सा छ। अहिले पोखराको गण्डकी कोटीहोममा मलाई एकजना गुरुले सोध्नुभयो, तपाईँले यो टिका कसैले भनेर लगाउनु भयो या त केही कारणले लगाउनु भयो, यो टिका किन लगाउनु भयो या त बुझेर लगाउनु भयो भन्नु, मैले यत्तिकै लगाएँ यो टिका भने। र उहाँले भन्नुभयो जे गर्नुभयो बहुत राम्रो गर्नुभएछ, यो टिकाले नै तपाईँलाई अगाडि बढ्न अझै धेरै शक्ति दिएको भन्नुभयो। मैले किन भने, यो टिका सनातन धर्ममा विजय उत्सवका रूपमा र दिग्विजय प्राप्तिका रूपमा, प्राप्ति गरिसके पछाडि खुसीका र उमङ्गका रूपमा लगाइने विजय टिका हो। त्यसैले यो टिकामा बहुत ठुलो शक्ति छ, तपाईँ यसैको शक्तिले नै विजय हुनुभएको भन्नुभयो। अनि मैले एउटा उहाँले सर्च गर्नु न गुगलमा भन्नुभयो, मैले गुगलमा सर्च गरेँ, भारतमा एउटा सम्प्रदाय नै हुँदो रहेछ यो टिका लगाउने ठुलो सङ्ख्यामा, त मलाई थाहा थिएन।
ए
अनि त्योमा देखाउनु भयो उहाँले, मैले भने ओहो भने। नत्र कतिपयले त यस्तो हाँसो रमाइलो के छ भने प्रभु, यो टिका कसरी लगाउनुहुन्छ? कि तपाईँसँग साँचो छ यो टिका लगाउने? अनि यो टिका लगाउने कि साँचो छ कि तपाईँ मुखै धुनुहुन्न कि नुहाउनुहुन्न भन्नुहुन्छ। अब के भनौँ होइन, दिनकै सेम छ, स्केलले नापे जस्तो छ, केही फरक छैन, नि कसरी लगाउनुहुन्छ तपाईँले भनेपछि आज लगाएको प्रमाण चाहिँ तपाईँले देख्नुभयो फेरि।
दिनकै सेम होइन। मैले देखेँ यसको राज फेरि मैले देखेँ होइन, मैले यसको राज देखेँ यो टिका लगाउने।
तपाईँले देख्नुभयो आज
तर मान्छेको जीवनमा सबभन्दा ठुलो कुरा के हो भने पहिचान हो क्या।
पहिचान हो, आज पहिचान बनेको छ यो टिका।
मान्छेको पहिचान के के हुनसक्छ? उसको पेसाको हिसाबले मान्छेले चिन्छ, मेन त ल सिधा भनौँ उसको कर्मको हिसाबले चिन्छ नि त।
कर्मको हिसाबले चिन्छ।
तर कर्मको हिसाबले चिन्दा नि फलानु मान्छेको चाहिँ ट्रेडमार्क यो भन्ने भएर आउँछ नि।
मेरो चाहिँ टिका बन्दिरह।
कोही कपाल सधैँ सेभ गरेर हिँड्ने हुन्छ, कपालै
जस्तो राजेश हमाललाई कपालले चिनेको नि होइन, एक समय यति लामो कपाल पालेको भनेपछि होइन, कपाल त्यति बेला त लगभग हिरोहरूको नायकहरूको थिएन नि त होइन, हाम्रो महानायक राजेश हमालको मात्रै थियो, उहाँलाई चिने।
होइन। अब जस्तो राजेन्द्र खड्कीको जुत्ता
जुत्ता के अरे डेङ्गो जुत्ता के अरे त्यो डिन्को हो कि के हो,
होइन, त्यो डिङ्गो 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 होइन, जस्तो त्यो चुच्चे जुत्ताहरूले चिन्यो होइन, कसैले के हिसाबले चिन्छ।
डिङ्गो जुत्ता।
कोही सधैँ फर्मल प्यान्ट लाएर हिँड्छ, कोही सधैँ कोटै लाएर हिँडिरहेको हुन्छ होइन, कोही सधैँ कुर्ता सुरुवाल लाएर हिँडिरहेको हुन्छ, कोही सधैँ धोती लाएर हिँडिरहेको हुन्छ।
कोटे लाएर हिँडेर हुन्छ, हो। हो। हो।
मान्छेको त्यो एक एउटा पहिचान हुन्छ नि त, कोही टक्क कालो टिका लाएर हिँड्ने हुन्छ होइन।
हो।
तर हजुरको यो एउटा ट्रेडमार्क छ, यो टिका लगाएपछि चाहिँ फेरि ए तपाईँ होइन भनिहाल्छ फेरि मान्छेले होइन।
हो रहेछ, बाटोमा चिन्नुहुन्छ हौ अहिले त।
सो एकदम एकदम यो एउटा धर्म भयो, एउटा संस्कृति भयो। हुन त त्यो विजय चिजवाला मलाई एकदम ठिक लाग्यो, किनभने हामी मानौँ कहीँ कम्पिटिसन जित्यो भने पनि त्यो मेडलमा ट्र्याकको लगाइदिने सट्ट त्यस्तै त्यस्तै हुन्छ नि त होइन।
हामीले नर्मल सट्ट ल हो हो, वास्तविकता फेरि यो विजय टिका नै हो।
Let's hope प्रभुको जिन्दगी सधैँ विजयमै कुदिरहेछ।
भगवान्सँग भरोसा छ।
हेलो एभ्री वान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.